नमस्ते दर्शकबिन, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्न गइरहेको छु। दर्शकबिन आउनुहोस्, आजको क्लिप सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि दर्शकबिन, तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला है। आउनुहोस् दर्शकबिन हेरौँ।
लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई धन्यवाद सन्यवाद केही दिनु पर्दैन आन्टी। बरु मैले त
साँच्चै दर्शकबिन, बसन्तेको त्यस्तो इमान्दारिता र त्यस्तो व्यवहारले कारण गर्दा ती साउ र साउनी एकदमै खुसी भएका छन् अनि इन्द्रलाई पनि भरिपूर्ण धन्यवाद दिएका छन्।
मेरो कर्तव्य दुवै पक्षलाई राम्रो होला भनेर निभाएको।
ठिक छ, अहिलेसम्म केटो राम्रै छ क्यारे, तर पछिको लागि भने हेर्नै पर्छ।
तपाईँ ढुक्क हुनुहोस् अङ्कल, उसले पछिसम्म काम गर्नेछ, किनकि उसले 20-20 वर्षसम्म घरमा काम गरेर साउ साउनीको सेवा गरेको मान्छे हो।
त्यही त, हामी उसबाट धेरै खुसी छौँ बाबु। बरु तपाईँ चाहिँ केही काम परेर आउनुभएको थियो कि?
काम त केही थिएन, बरु बसन्तेले कस्तो काम गरेको छ, उसले गरेको काममा हजुरहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर बुझ्न आएको।
हामी त खुसी छौँ बाबु।
अनि आज एकजना परिवार थपिँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ, तर घरमा त तपाईँहरू दुईजना मात्रै हुनुहुँदो रहेछ त।
अँ हो बाबु, आजदेखि हाम्रो भाइको छोरी पूजा पनि हामीसँगै बस्नेछ। खासमा ऊ टिचर हो, अहिलेसम्म त ऊ सहरतिरै पढाउँदै आएकी थिए, तर एक्कासी सर भएर अहिले गाउँमा पठाएको रहेछ।
ठिक छ नि त, गाउँमा सरुवा भएर आएको मान्छे बाहिर बस्नुभन्दा आफ्नै मान्छेकोमा बसेको राम्रो हो नि। हस्, अहिले म जान्छु है त।
ल ल बाबु, आउँदै गरे है।
हस् अङ्कल, म हिँडेँ है त आन्टी।
हस् बाबु।
आहा, कति
दर्शक पनि हेर्नु है, बसन्तेले पूजालाई गाउँतिर घुमाइरहेका छन्। अब पूजा र बसन्ते बीच के कस्ता कुराकानी होला त हेरौँ त।
राम्रो ठाउँ।
आजसम्म यस्तो ठाउँमा आउनुभएको थिएन र?
आएको थिइनँ नि, सहरको धुलो धुवाले उकुस मुकुस भएर होला। यस्तो खुल्ला ठाउँको स्वच्छ हावापानीले मेरो मन त प्रफुल्ल भयो।
अझै परसम्म जाने हो र?
आजलाई यहाँभन्दा धेरै पर नजाउँ, भोलि पर्सिलाई पनि त घुम्ने ठाउँ राख्नु पर्यो नि। अनि तिम्रो नाम बसन्ते हो?
अँ हो।
अनि मेरो नाम चाहिँ पूजा।
मैले तपाईँको नाम त तपाईँ आउनुभन्दा अगाडि नै ठुलबाको मुखबाट सुनेको थिएँ।
ठिक छ नि त, मेरो ठुलो बुवाको घरमा काम गरेर बस्या रहेछौ, खुसी लाग्यो। अनि तिम्रो घर यहाँबाट कतिको टाढा पर्छ त?
खै कति टाढा भन, सायद धेरै टाढा छ होला। आजसम्म म त्यही आफ्नो घर भेटाउने सपना बुनेर धेरै
पूजाले घरको कुरा गर्ने बित्तिकै बिचरा बसन्ते कति धेरै भावुक भयो है।
सङ्घर्ष गरिराखेको छु के रे, तर अहिलेसम्म भेटाएको छैन मैले घर।
भन्नाले तिम्रो कुरा मैले राम्रोसँग बुझिनँ नि।
खासमा मेरो घर छैन।
अनि घर नभए आजसम्म कहाँ बसेका थियौ त?
मैले सबै कुरा तपाईँलाई सुनाउन जरुरी छैन, बस यति हो। ठुलबाले एकैछिन पूजालाई घुमाएर लिएर आइज भनेर भन्नुभयो, त्यसपछि म तपाईँलाई लिएर यहाँसम्म आएको। घुम्ने भए अब एकैछिनसम्म घुम्नुहोस्, नत्र भने हिँड्नुहोस् घर। मलाई यो नाना
ला दर्शक पनि हेर्नुहोस् त, बसन्ते त साह्रै पो रिसायो त हौ पूजादेखि, अब के होला त।
थरी धेरै कुरा गरेर बसेको मन पर्दैन। यही बसिराख्ने भए हिँड्नुहोस् घर जाऊँ।
कहाँ जाम त म एक्लै यो अन्जान ठाउँमा?
त्यसो भए जाऊँ न त घर।
दर्शक पनि हेर्नुहोस् त, साँच्चै बसन्तीदेखि त बसन्ती त पूजादेखि निकै पो रिसाए त, अब के होला त?
ओहो, मलाई त बल्ल याद आयो, पूजाजी त स्कुल पढाउने मिस पो हो त। यस्तो मान्छेसित बेकारमा म रिसाएर हुँदैन, किनकि धेरै पढे लेखेको मान्छेको मनमा कहिले कालो दाग हुन्न भन्ने सुनेको थिएँ, तर म त बेकारमा रिसाउन पो पुगेछु।
लु दर्शकबिन, बसन्तीले आफूलाई पछुतो महसुस गरे, अब के होला त हेरौँ त।
सुन्नुहोस् न, तपाईँ त यतैतिर स्कुल पढाउन भनेर आउनुभएको होइन?
अँ हो।
तपाईँ जस्तो पढे लेखेको मान्छेसित रिसाएर मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् है।
तिमीले त्यस्तो गल्ती के गरेका छौ र मसँग माफ मागेको?
बेकारमा म तपाईँसित रिसाएँ नि त।
मैले बुझिसकेँ तिमीलाई, अन्जान मान्छेसँग जिन्दगीको कथा कहिले नसुनाउने रहेछौ।
पहिला पहिला त सुनाउँथेँ के रे, तर आजकल त छोडिसकेँ यस्तो गर्न।
किन?
खै किन हो किन, म आफैलाई थाहा छैन।
बिचरा, सायद यो मान्छे सबैबाट एक्लो भएर होला, यसले आफ्नो एक्लोपनको महसुस पनि आफैसित गर्दो रहेछ।
साँच्चै दर्शकबिन, पूजाले बसन्तीको ती सबै पीडालाई महसुस गरिसकेकी छिन् है, अब के होला त हेरौँ त।
अनि कति दिन भयो त तिमीले हाम्रो ठुलोबुवाकोमा काम गरेको?
आज जम्मा 2 दिन भयो,
अनि कति पढे लेखेका छौ नि?
मैले त एक कक्षा पनि पढेको छैन।
तर तिमी त पढे लेखेको मान्छे जस्तै छौ त।
म स्कुल गएर ककरा नपढे पनि मलाई जिन्दगीले धेरै कुराहरू सिकाएको छ अनि धेरै कुराहरू पढाएको छ। सायद तपाईँले त्यही भएर त्यस्तो देख्नुभएको होला। बरु अब ढिला नगरौँ, जाम है। फेरि हामीले ढिला गऱ्यौँ भने ठुल्बा कराउनुहुन्छ कि?
तिमीलाई मेरो ठुलोबुवासँग बेसरी डर लाग्छ हो?
म त खास तपाईँको ठुल्बाको घरमा काम गर्न बसेको मान्छे हो, त्यसैले आफूले गर्ने काम र कर्तव्य पक्कै पनि पुरा गर्नुपर्छ। यदि मैले त्यसो गरिनँ भने, उहाँहरूले भनेको मानिनँ भने, अनि उहाँहरूसित डराइनँ भने मलाई कामबाट निकालिदिनुहुन्छ नि त।
ठिक छ, त्यसो भए हिँड न त जाम।
हस्, तपाईँ अगाडि हिँड्नुहोस्।
कविराज, त कहाँ हिँड्न लागेको?
म यसो पल्लो गाउँतिर पुगेर आउँ कि भनेर हिँडेको।
किन जाने हो र? आइज खाना खाएर जा।
राधा आएपछि सबैजनाले सँगै खाम्ला नि त।
कहाँ गएकी हो र राधा?
खै कता गएकी हो? कतै गएकी होली नि, एकछिनमा आउँछ होला नि। तबसम्म म यसो पल्लो गाउँतिर पुगेर आउँछु।
राधा आएर खाउँला भनेर त भोकै जान पर्दैन, आइज खाएर जा जहाँ गए पनि।
ल ल जानुस्, पस्किँदै गर्नुहोस्।
ल ल छिट्टो आऊ है।
दाइ, मलाई राधा भाउजूको पारा फिटिक्कै मन परेको छैन है, राम्रोसँग सम्झाउनुहोस् नि।
कस्तो कुरा मन परेन तँलाई? राधाले त्यस्तो नराम्रो के गरेकी छ र?
बिहान बसन्त दाइ काममा जाँदा भोकै गए, अनि बहिनी कलेज जाँदा पनि खाना नखाएर यत्तिकै गएछन्।
अनि के भयो त? पकाएर राखेको भात खाएर जानलाई उनीहरूको मुख राधाले त थुनिदिएकी थिएन होला नि।
हातले भन्दा वचनले मुख थुनिदिएपछि कसरी खाना रुच्छ त दाइ?
सही।
आज बहिनी कलेज जाँदा उनको अनुहारमा यस्तै कुरा झल्केको थियो।
यत्तिकै काल्पनिक कुरो गरेर भाउजूलाई नराम्रो बनाउन नखोज।
मैले आफ्नै भाउजूलाई नराम्रो गराएर के पाउँछु दाइ? तर हिजो आज भाउजूको तरिका देख्दा मलाई लास्टै रिस उठेको छ। अब मैले यो कुरा
दर्शकबिन, अब साँच्चै शिशिरले भाउजूलाई तह लाउँछन् त? अनि हेरौँ त अब के कस्तो होला त। शिशिरले जे गर्दा एकदम सही गर्छन् है।
भाउजूलाई सम्झाउँदा नराम्रो होला, त्यसैले तपाईँ आफै सम्झाउनुहोस्। मलाई थाहा छ दाइ, हिजो आज भाउजूको तरिका देख्दा तपाईँलाई पनि पक्कै ठिक लागेको छैन। यो कुराले तपाईँ पनि आफै धर्म सङ्कटमा हुनुहुन्छ होला। अनि भाउजूको कुरा सुनौँ भने यता आमा बहिनी भाइ टाढा हुन्छन् कि भन्ने डर पनि होला, नसुनौँ भने आफ्नै श्रीमती टाढा हुने डर। तर पनि छोरा मान्छे भएर जन्म लिइसकेपछि सबै आफ्नो घर परिवार मिलाएर अगाडि लैजाने कोसिस गर्नुपर्छ दाइ। होइन भने साडी ब्लाउज लगाएर हिँडे भइगयो त।
शिशिर, तैँले पनि
लु खतरा व्यङ्ग्य पो हाने त शिशिरले त।
बोल्दाखेरि अलिअलि मुख सम्हालेर बोल्ने गर।
सारी पुलोज लगाएर हिँड भनेर भन्न तैँले मलाई कसरी सकिस्?
अनि के त, तपाईँ भनेको यो घरको जेठो पाठो छोरा हो। जेठो पाठो छोरो भएर सबैलाई मिलाएर लैजानुको सट्टा भाउजूको कुरा मात्रै सुनेर पनि त भएन नि।
मैले तेरी भाउजूको मात्र कुरा सुनेको कहिले देखिस् र तैँले?
त्यसो हो भने बिहान बसन्त दाई काममा जाँदा र बहिनी कलेज जाँदा भोक्कै गएका छन्। यो सब किन र कसरी भयो? यो बारेमा भाउजूलाई किन सोध्न सक्नु भएन तपाईँले? हिँड्नुहोस्, आमाले खाना पस्किनु भयो अरे। कि खाना खानलाई राधा भाउजूलाई पर्खेर बस्नुपर्छ र?
धेरै नौटङ्की कुरा नगर मसँग, आइजाउँ। खाना
लु है दर्शक, अब सुशीले चाहिँ भाउजू दाईलाई एकदमै तह लाउँछन् है, हेरौँ त।
खाएर आज तर म खेततिर जानुपर्छ।
ए तिमीहरू आयौ?
अँ आइम ठुली आमा।
बसन्ते त बारीतिर जा रे, ठुलबाले भन्नुभएको।
ल ल, म गइहालेँ।
अनि गाउँघर कस्तो लाग्यो त तिमीलाई?
राम्रो लाग्यो। अनि खै त ठुलो बुवा कता जानुभयो?
तिम्रो ठुलबा त एकछिन बजारतिर पुगेर आउँछु भनेर जानुभएछ। बरु तिमी थाकी के होली, जाऊ भित्र गएर आराम गर।
ल म किन थाक्ने हो र ठुली आमा?
अनि यति बेरसम्म घुमेर आउँदा थकै लाग्दैन त?
अहिलेसम्म घुमेर आउँदा मलाई थाकेर आयो भन्न सक्ने मेरी ठुली आमाले बसन्तेलाई यही कुरा किन नभन्नु भएको होला? सँगै घुमेर आएका हामी बसन्ते नथाकेर बारी खन्न गएको छ, अनि म चाहिँ थाकेर कसरी आराम गर्न सक्छु र?
किन
साथै दर्शकबिन, अहिले पूजाले बसन्तेप्रतिको ती सबै पीडालाई महसुस गर्न थालिसकिन् है। अब के होला त हेरौँ त।
भयो कि पूजा, तिमी जाऊ भित्र गएर आराम गर।
खासमा तपाईँसँग मैले एउटा कुरा सोधौँ कि भनेको।
कस्तो कुरा हो सोध न।
हाम्रो घरमा काम गर्ने बसन्तेको घर टाढै पर्छ हो।
ल तिमीले किन सोधेकी यस्तो कुरा?
हाम्रो घरमा काम गर्न बसेको मान्छे को हो, कस्तो हो, कहाँबाट आउँछ भनेर मैले जान्न मिल्दैन र ठुली आमा?
मिल्छ मिल्न त, तर घरमा काम गर्ने मान्छेको बारेमा धेरै चासो लिन हुँदैन के, पछि फेरि टाउकामा टेक्न सक्छन्।
सरी ठुली आमा, मैले उसलाई टाउकामा टेकाउँछु भनेर सोधेकी होइन।
ठिक छ नि त, उसको घर सम्पत्ति केही पनि छैन, अलिअलि भएको पनि सबै सहकारीले लिलाम गरेछ। त्यसपछि ऊ आजसम्म पल्लो गाउँमा दाइ भाउजूसित बस्दै आएको रहेछ। सहकारीले उसको घर सम्पत्ति सबै खाएपछि श्रीमतीले पनि सम्बन्ध विच्छेद गरिछे।
छ्या, त्यसो हो भने त बसन्ते कति अभागी रहेछ। अनि उसलाई कति तलब दिनु भएको छ त?
त्यो कुरा त मलाई के थाहा, तिम्रो ठुलबालाई थाहा होला नि। अनि तिम्रो स्कुल कहिलेबाट सुरु हुन्छ त?
अस्ति मात्रै सरुवा भएर पठाएको हो क्यारे, अझै 2-4 दिन लाग्छ कि? भोलि गएर बुझ्नु पर्ला।
ल ल, भोकाकी औली, हिँड भित्र, मैले खाजा खान दिन्छु।
भोक त बसन्तेलाई पनि लागेको होला नि, त्यसैले उसलाई पनि खाजा खान बोलाउँछु है।
ए पर्दैन के, काम गर्ने मान्छेलाई घरको परिवारको सदस्य जस्तो बनाएर कसले राख्न सक्छ र? आऊ आऊ भित्र, खाजा खाएर बाँकी कुरा गरौँला।
साँच्चै दर्शकबिन, पूजाको मनमा बसन्तेप्रतिको दया उत्पन्न भइसकेको छ है। अब के होला त?
धने ल, तपाईँ आज कलेज नगएको?
घरबाट त कलेज जान्छु भनेर हिँडेँ, तर बाटोमा आउँदा आउँदै मेरो त कलेज जाने मनै मरेर आयो रिमा।
छ्या, तपाईँ त कस्तो होला के, घरबाट कति दुःख गरेर पढाएका हुन्छन्, अनि तपाईँले यस्तो गरेर हुन्छ त? हेर्नुहोस् है, भोलिबाट यस्तै गर्नुभयो भने मैले तपाईँको घर गएर तपाईँको आमा बुवासँग भनिदिन्छु नि फेरि।
मेरो घरमा गएर के भन्छु मेरो बुवा आमालाई? यदि तिमीले त्यस्तो गर्यौ भने म पनि तिम्रो घरमा गएर सबका सब कुरा भनिदिन्छु, बुझ्यौ?
के भन्नुहुन्छ तपाईँले मेरो घरमा गएर?
त्यो कुरा तिमीलाई किन भन्नु पर्यो मैले?
अनि के त, मैले तपाईँले जस्तै घरबाट कलेज जान्छु भन्दै हिँडेर यसरी दिनभरि बाटोमा समय बिताएर कलेज नगई बसेकी छु र?
मेरो अगाडि धेरै मास्टरनी बन्न नखोज। मसँग यस्तै यस्तै कुरा गर्यो भने तिम्रो घरमा गएर रिमा त कलेज नगइकन दिनभरि मसँग घुमेकी हो भनिदिन्छु, बुझ्यौ? त्यसपछि हेरौँला तिमी जस्ती मास्टरनीको चुरीफुरी कति दिन चल्दो रहेछ।
धने प्लिज, यस्तो कुरा झुकेर पनि मेरो घरमा गएर नभनिदिनुहोस् है। यदि तपाईँले मेरो घरमा गएर यस्तो कुरा भनिदिनु भयो भने त मेरो पढ्ने सपना सबै
दर्शकमा हेर्नुहोस् त, साँच्चै धनेले रितालाई एकदमै डर देखाइरहेको छ। अब के होला त?
चकनाचुर हुन्छ।
बल्ल लाइनमा आयो होइन? त्यसो भए ल ठिक छ, मलाई 4-5 हजार पैसाको लास्टै खाँचो छ। त्यति पैसा मलाई जसरी नै मिलाइदेऊ न त।
मसित अहिले त्यत्रो पैसा छैन। मलाई कलेज भर्ना गर्नको लागि पनि मेरो बसन्ती दाइले कहाँ कहाँबाट कति दुःख गरेर जुटाउनु भएको थियो। अनि मैले तपाईँलाई त्यत्रो पैसा कहाँबाट ल्याएर दिउँ भन्नुहोस् त?
जहाँबाट दिए पनि देऊ, तर तिमीले जसरी पनि दिनुपर्छ।
खासमा तपाईँलाई त्यत्रो पैसा किन चाहिएको भन्नुहोस् न?
मलाई चाहिएको छ भनेपछि सबै कुरा तिमीलाई किन भन्नु पर्यो मैले? बस यति भन, 2-3 दिनभित्रमा 4-5 हजार पैसा मलाई दिन्छौ कि दिँदैनौ?
भयो पो दिने। तपाईँले भन्न बित्तिकै त्यत्रो पैसा तपाईँले दिनको लागि तपाईँले मलाई राख्न दिनुभएको थियो र?
सही।
ठिक छ, त्यसो भए अब छिट्टै नै तिम्रो घरमा गएर तिम्रो आमा, दाई, भाउजू सबैलाई भेटेर रिमा कलेज नगइकन मसँग लभ गरेर बस्छे भनिदिन्छु।
धने प्लिज, आखिर तपाईँले मलाई
दर्शक पनि साँच्चै हेर्नुहोस् त, धनेले रिमालाई एकदमै अप्ठ्यारोमा पार्ने देखिएको छ है। अब हेरौँ त के होला त।
किन अप्ठ्यारोमा पार्नुहुन्छ? मैले तपाईँको के बिगारिदिएकी छु र?
त्यो त मलाई थाहा छैन, तर यति भन, 2-3 दिनभित्रमा त्यति पैसा मलाई दिने कि नदिने? यदि दिन्न भन्छौ भने तिम्रो घरमा गएर भएका नभएका कुरा सब भनिदिन्छु।
धने, मलाई बुझ्ने कोसिस गर्नुहोस्।
मलाई अब धेरै कुरा बुझ्न जरुरी छैन, बस यति भन, मैले भनेको कुरा हुन्छ या हुँदैन? नत्र अहिले भर्खर नै गएर तिम्रो आमा, दाई, भाउजूलाई भेट्छु नि फेरि।
मैले कोसिस गर्नेछु, तर बिन्ती छ धने, यस्तो कुरा मेरो घरमा गएर नभनिदिनु होला।
मैले भनेको मान्यौ भने तिम्रो बारेमा नराम्रो कसरी भन्न सक्छु र? ठिक छ, त्यसो हो भने 2-3 दिनभित्रमा त्यति पैसा मलाई मिलाइदेऊ है।
कोसिस गर्नेछु मैले।
कोसिस मात्र होइन, जसरी पनि चाहियो, बुझ्यौ नि?
अँ।
त्यसो भए ठिक छ, अहिलेलाई घर जाऊ, भोलि कलेज जाँदा सँगै जानुपर्छ, म यहीँ कुरेर बस्छु।
दर्शक पनि हेर्नुहोस् त, साँच्चै आज धनेले रिमालाई एकदमै ठुलो समस्यामा पार्ने देखिएको छ है। त्यसले किन यस्तो गरेको होला त बिचरी रिमालाई? अब रिमाले ती सबै त्यति ठुलो त्यति धेरै पैसा कहाँबाट जुटाउलिन् त? बिचरी रिमाको मनमा कति धेरै मनमा पीडा पैदा भयो त।
हे भगवान, मलाई यो कुन जुनीको सजाय दिँदैछौ? अब मैले यत्रो पैसा यो पापीलाई कहाँबाट ल्याएर दिउँ? यदि दिइनँ भने यसले मेरो घर परिवारसित नभएको कुरा लगाएर मलाई मर्नु न बाँच्नु बनाउन सक्छ। बसन्ते दाईसित मागेर दिउँ भने बिचरा दाईले आफ्नो पसिना बेचेर मलाई कलेज पढाएका छन्। जिन्दगीले मलाई एक्कासी यो कस्तो सजाय दिन थाल्यो।
साँच्चै दर्शकबिन, त्यस धनेले बिचरी रिमालाई एकदमै ठुलो समस्यामा पार्ने देखिएको छ है। अब के होला त, हेर्दै जाऊँ त। बिचरा बसन्ते उता भने बारी खनिरहेका छन्। त्यसै समयमा त्यहाँ पूजा आएकी छिन्। अब बसन्ते र पूजा बीच के कस्ता कुराकानी होला त, हेरौँ त।
बिचरा, आखिर यो पनि त मान्छे हो नि। यसलाई पनि भोक लागेको होला, यसलाई पनि थकाइ लागेको होला। हामीले घरमा खाजा नास्ता बनाएर खाँदा तँलाई पनि भोक लागेको होला भनेर यसलाई एकपटक पनि सोधेनन्। घरमा काम गर्ने मान्छे भए पनि आखिर यसको पनि त हाम्रो जस्तै मन छ।
दर्शकबिन, साँच्चै पूजाको मनमा बसन्तेप्रति एकदमै दया जागिरहेको छ है दर्शकबिन। अब के होला त, हेरौँ त।
तिमीलाई भोक लागेको छैन?
नै छैन।
लौ यो खाऊ।
नै खान्न। अहिले फेरि तपाईँको ठुलबा र ठुली आमाले देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ।
कस्तो नराम्रो सोच्ने हो र, मैले भनेपछि खुरुक्क खाऊ न।
जाबो एउटा बिस्कुट खाँदा कसैले केही भन्दैन।
अनि कहाँबाट ल्याउनु भएको त यो बिस्कुट?
ठुली आमाले मलाई चियासँग खान दिनुभएको थियो। एउटा मैले खाएँ अनि अर्को तिमीलाई ल्याइदिएको।
अबदेखि त्यस्तो नगर्नुहोस् है। तपाईँले यस्तो गर्दै गर्दै जानुभयो भने ठुलबा र ठुली आमाले मलाई के सोच्छन्? उस्तै पर्यो भने उहाँहरूले मलाई कामबाट पनि निकाल्न सक्छन्। फेरि मलाई कामबाट निकाल्नु भयो भने यस पछाडि मैले के गर्ने भन्नुहोस् त? हेर्नुहोस् त, मैले बल्ल बल्ल पाएको काम हो यो। अब फेरि तपाईँकै कारणले गर्दाखेरि मलाई यो कामबाट निकालिदिए भने म कहाँ जाने, के गर्ने?
छ्या, यो मान्छे त कस्तो भेडो रहेछ। भोक लागेको बेलामा नखाई नखाई भोको पेटमा के का लागि काम गर्ने त? झन् मैले बिचराको दया लागेर लुकाई लुकाई ल्याइदिएको बिस्कुट खान पनि अनेक कुरा गर्ने रहेछ।
यहाँ आएर धेरै बेर मसित नबस्नुहोस् के।
किन?
ठुलबा र ठुली आमाले देख्नुभयो भने नराम्रो सोच्नुहुन्छ नि त।
यति सानो कुरालाई नराम्रो सोच्ने मान्छेको मन पनि सानै हुन्छ अनि त्यस्ता मान्छेको मनमा कालो दाग बसेको हुन्छ। तिमी ढुक्क बन, मेरो ठुलो बुवा र ठुली आमाको मन त्यस्तो सानो छैन।
त्यो त मलाई के थाहा, तर प्लिज जानुहोस् के यहाँबाट तपाईँ।
हस्, म जान्छु, तर यो बिस्कुट खाऊ।
खै दिनुहोस्, एकछिनमा तपाईँ गएपछि खान्छु।
दाइ, तपाईँ कहाँ जानुभएको थियो नि?
म बजारतिर गएको थिएँ रिमा। ल यो बिस्कुट खाऊ।
दाइ, मलाई बिस्कुट मनपर्छ भनेर तपाईँलाई कसरी थाहा भयो त?
साँच्चै तिमीलाई बिस्कुट धेरै मनपर्छ र?
अनि के त, तपाईँलाई थाहा छ, म सानी हुँदाखेरि आमा बजार जानुभयो भने म बेसरी रोएर मलाई बिस्कुट किनेर ल्याइदिनु है भन्थे।
साँच्चै?
साँच्चै हो।
अब त तिमी ठुली भयौ बहिनी। यति ठुली भइसकेपछि फेरि केटाकेटीपनमा जस्तो गरेर त भएन नि।
तर मलाई त त्यस्तो लाग्दैन दाइ, अझै पनि म बालापनमै छु कि जस्तो लाग्छ। त्यसैले आज तपाईँले मलाई बजारबाट बिस्कुट किनेर ल्याइदिँदाखेरि मलाई ठ्याक्कै बालापनको याद आयो।
ल ल भयो, अब छिट्टो छिट्टो बिस्कुट खाऊ र घाँस काट्न जानुपर्छ हामी।
हस् दाइ, तपाईँले पनि खानु न।
बिचरा बसन्तीले आफ्नो पेट भोको राखेर पनि बिचरा रिमालाई सम्झेका छन्। अब के गर्लान् हेरौँ त।
आखिर यो बिस्कुटले मेरो पेट भरिने होइन, तर बहिनीको लागि भने धेरै खुसीहरू बटुल्न सक्छ।
बिचरा दर्शक पनि हेर्नुहोस् त, बसन्तीले आफ्नो बहिनी रिमालाई कति धेरै माया गर्दा रहेछन्। बिचरा आफ्नो पेट भोको राखी राखी पनि उक्त बिस्कुट बहिनीको लागि भनेर राखेका छन्।
बहिनी, ड्रेस चेन्ज नगरेर यत्तिकै किन बसेकी?
अब चेन्ज गर्नु पर्ला नि।
त्यो त मलाई थाहा छैन, तर यति भन, 2-3 दिनभित्रमा त्यति पैसा मलाई दिने कि नदिने? यदि दिन्न भन्छौ भने तिम्रो घरमा
बिचरा रिमाले त्यस धने पापीले ती सबै भनेका ती सबै कुरा सम्झेर रिमाको मनमा एकदमै पीडा उत्पन्न भइरहेको छ है। अब के गर्ने त?
गएर भएका नभएका कुरा सब भनिदिन्छु।
के भएर रिमा तिमीलाई? मैले त साह्रै तनावमा देखेको छु नि।
त्यस्तो केही भएको छैन। अनि खै त आमा र दाइ भाउजूहरू?
आमा भित्र हुनुहुन्छ, दाइ भाउजू त खै कता गए कुन्नी? रिमा, के भयो तिमीलाई? कतै कसैले तिमीलाई नराम्रो त भनेको छैन नि?
कसैले केही भनेको छैन दाइ, बरु तपाईँ बस्दै गर्नुहोस्, म ड्रेस फेरेर आउँछु अनि घाँस काट्न जाम्ला।
हस् हुन्छ। छ्या, आज बहिनीलाई के भएको होला त? कलेजबाट आइसकेपछि सधैँ खुसी हुने मान्छे आज धेरै फरक देखेको छु त।
रिमाले त्यस धनेले ब्ल्याकमेल गरेको, ती सबै दबाब दिएको त्यस कुरा आफ्नो दाईहरूलाई भनिन् त? कतै रिमाले ती सबै पीडा सहन नसकेर गलत कदम चाल्ने त होइन? अब रिमाले कस्तो निर्णय लिइन् त? हेरौँ है त उक्त भाग। दर्शकवृन्द, अब सहरिया बुहारीमा के कस्तो हुन्छ त ती सबै हेर्नको लागि त प्रतीक्षा गर्नुपर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।